सामाजिक विकास मन्त्रालयले विराटनगरमा सञ्चालित पानी उद्योगहरूको अनुगमनका क्रममा जार र बोतलमा प्रशोधित पानी उत्पादन गरी बिक्री गर्दै आएका उद्योगहरूको पानीको ल्याब परीक्षण गर्दा कोलीफर्म भेटिएको रिपोर्ट सार्वजनिक गरेको छ। मापदण्ड विपरीत पानी उद्योग सञ्चालन भइरहेको मात्र नभई अस्वस्थकर पानी स्वयं सामाजिक विकास मन्त्रालयमा समेत खपत भइरहेको पाइएपछि सामाजिक विकास मन्त्रालयले विराटनगरमा सञ्चालित पानी उद्योगहरूको अनुगमन गरेको थियो। सामाजिक विकास मन्त्रालयको नेतृत्वमा गरिएको अनुगमनका क्रममा 6वटा पानी उद्योगहरूमा सिलबन्दी गरिएको थियो भने 20वटा उद्योगहरूको पानी परीक्षणका लागि नमुना सङ्कलन गरिएको थियो। नमुना सङ्कलनमा 20वटा उद्योगमध्ये 11वटा उद्योगको पानीमा कोलीफर्म भेटिएको छ भने 3वटा उद्योगका पानी पिउन अयोग्य पाइएको सामाजिक विकास मन्त्रालयका उपसचिव गोपी घिमिरेले जानकारी दिनुभयो।
ती उद्योगहरूलाई ऐन कानुन अनुसार कारवाही गर्ने भनेर एउटा निर्णय भएको छ। त्यो निर्णयको हामीले अनुरूप पनि सम्बन्धित निकायमा खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय, जिल्ला प्रशासन कार्यालय, वाणिज्य कार्यालयमा पठाइसकेका छौँ। अब ती निकायहरूले अब कारवाही अगाडि बढाउनुहुन्छ। कारवाही ती निकायहरूबाटै हुन्छ।
मापदण्ड विपरीत सञ्चालित यस्ता पानी उद्योगहरूले पानी उत्पादन सम्बन्धी निर्देशिका 2074 समेत पालना नगरेको पाइएको छ। साउन महिनामा विराटनगरका पानी उद्योगहरूमा अनुगमन गर्दा पिउने पानी अस्वस्थकर पाइएको मात्र नभई मूल्य बढी लिने र पोटासियम बाइकार्बोनेट समेत मिसाइएको पाइएको छ। कोलीफर्म भेटिएका उद्योगहरूलाई बन्द गरी कारवाही प्रक्रिया अघि बढाइएको छ। न्यूज 24 का लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।